हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. अनि गाइज के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि तपाईँहरू? म त सन्चै छु। अनि अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो। अनि म चाहिँ अहिले राइड हान्न लागिरहेको छु कि। अनि धेरै दिन भयो मैले भ्लग नगरेको, किन भन्दाखेरि अब यो पानी परिरहेछ, पानी परिरहेछ नि त। अनि त्यो कारणले चाहिँ नि भ्लग गर्नै पाएको छैन क्या पानी परेर चाहिँ। अनि आज चाहिँ हल्का मौसम खुल्या खुल्या जस्तो छ, त्यही पनि आज त लिएर हिँड्छु क्यामेरा भनेर लिएर हिँडिरहेको छु। अनि मलाई चाहिँ नि राइड यहीँनिरबाट लाग्यो हो। ओहो, अहिले त घरतिर नघुमेर धेरै भएछ त, यस्तो यस्तो ल्याएर हालेर रहेछ त। मलाई त थाहा थिएन यार यस्तो। जे होस् ठिक छ, यहाँबाट भित्र हो। यस्तो बाटो छ अनि त्यो पनि मेसेज गरेर हतार हतार भन्छन्। यही हो कि यही मान्छे जस्तो लाग्छ। लगन खेला हिँड्दै
हजुर, लगनखेल अलि पर हो।
भयो।
भयो। कति रहेछ सर?
185। अब 190 रुपियाँ आयो गाइज है त। फर्स्ट राइड पनि कम्प्लिट भयो, लगनखेलसम्मको थियो यहाँनिर। ल म यहाँ बस्दिनँ, यहाँ बस्यो भने टाइम मात्र वेस्ट हुन्छ। म यसो इमाडोलतिर जान्छु। के हो यो 150को राइड लाग्यो त तिनकुनेको। ओहो आमामा, हेर राइड लाग्यो कहाँबाट, गइदिन्छु त्यही पनि। अहिले भेटौँ है त गाइज। क्यान्सल रे, क्यान्सल रे, क्यान्सल रे। हे राम, कस्तो बल्ल बल्ल लाएर राइड पनि क्यान्सल गर्छन् यार। 1400 रुपियाँ कमाइसकेको छ टप वानले। 800, 885। गाइज मलाई टिप लाग्यो गोर्खोबाट। अघि न एउटा टिप लागेको थियो, क्यान्सल भयो। त्यसपछि फेरि हिँडेँ इमाडोलतिर जान्छु भनेर, फेरि अर्को टिप लाग्यो, 190 रुपियाँको लाग्दै थियो, एक्सेप्टै नगरिकन क्यान्सल। अब यो एक चाहिँ नि 150 रुपियाँको राइड लागेको छ होइन, उता बानेश्वरतिर जाने हो भन्दै थिएँ, बानेश्वरतिर जाने एपेक्स कलेजको लागेको रहेछ। अब जाउँ, अलि छिटो आउनु ला भने हस् भनेको छु। उहीँ हुनुहुन्छ जस्तो छ। तपाईँ हो? हजुर हजुर, एपेक्स अँ। हजुर हजुर, ए हुन्छ हुन्छ। अब बस्नु, अब बस्नु भयो। पहिलोचोटि यो बानेश्वरको जाम पनि नबसिकन छिर्न पाइएला जस्तो छ यार। बास पहिलोचोटि हो है, पहिलोचोटि। हस्।
ए हुन्छ हुन्छ, 125। हजुर हजुर हजुर, ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद। कहाँको लाग्छ त गाइस अब? ल गाइस, मलाई अहिले 125 रुपियाँको राइड पनि लागिसकेको छ। यो कता जाने भन्दाखेरि वीर हस्पिटल जाने होइन। अनि अहिले पठाओ अफिसले फोनै उठाउँदैन क्या। पठाओ अफिसमा यस्तो गाह्रो छ नि फोन उठ्नको लागि, 5-7 मिनटसम्म फोन रिङ्गिङ गइरहनुपर्छ। 5-7 मिनटसम्म त्यत्तिकै छोडिदियो भने मात्र फोन उठ्छ। अनि अब राइडरलाई के गरेर समस्या पऱ्यो भने के गर्ने हौ? राइडरलाई नि त केही समस्या पर्ला नि त होइन। अनि राइडरलाई समस्या परेको बेला चाहिँ के गर्ने होला त्यस्तो बेलामा? अरू बेलामा अब पठाओले केही गरेर ड्यु एमाउन्ट 500 भन्दा बढी भयो भने चाहिँ नि पठाओले हामीलाई सस्पेन्ड हान्नलाई मिल्ने होइन। त्यो भए त सस्पेन्ड हान्न नि नहुने गर्नु पऱ्यो नि त। राइडरलाई मात्र मर्का पार्नु भएन के, हामी चाहिँ राइडर मात्र मर्का परिरहेछौँ क्या अहिले। 500 भएपछि ऊ हानिदिने, सस्पेन्ड हानिदिने आइडीलाई होइन। अनि त्यसपछि अब राइड आएर प्यासेन्जरलाई क्यान्सल गर्न आएन, यताउता भएर ऊ भयो भने क्यान्सल गर्नको लागि हामीले पठाओ अफिसलाई फोन गऱ्यो भने उठ्दै उठ्दैन क्या। अनि हामी के गर्ने त्यसपछि चाहिँ? अहिले चाहिँ पठाओ अफिसको पुरै बन्द छ। किन बन्द छ तपाईँहरूलाई थाहा छ भने यसो फोन ऊ गर्नु होला, तपाईँहरूलाई थाहा छ भने यसो मेसेज गर्नु होला, यो कमेन्ट गर्नु होला है त। ल गाइज, म चाहिँ अहिले यहाँनिर कुन कलेज हो, भ्याली भ्यू स्कुलनिर आइपुगेँ। अब यहाँ कहाँनिर हुनुहुन्छ त, यसो प्यासेन्जरलाई कन्ट्याक्ट गरौँ है त। हजुर, 125, 125को राइड कम्प्लिट भयो केटा हो। स्वयम्भूतिर आइपुगेँ होइन। अनि त्यसपछि अहिले चाहिँ म एउटा दाइलाई भेट्न जाँदैछु, शरद दाई भन्ने हुनुहुन्छ नि, चितवनबाट म्याड अन व्हिल्स भन्ने। अहिले खासै युट्युबमा एक्टिभ छैनन् क्या बुढा, त्यही भएर मैले हेरेको छैन। म्याड अन व्हिल्स जस्तो लाग्छ, त्यही नै हो, त्यही नै हो। अनि दाई युट्युबर भएर मात्र भेट्न आएको होइन म होइन, युट्युबर अनि फेमस हुँदैमा भेट्न गइन्छ भन्ने हुँदो रहेछ भन्ने मलाई फिल भयो। अस्ति नदेखि 1-2 वर्ष अगाडि त्यो दाईको जुन एउटा चिज थियो, त्यो चिजले चाहिँ मलाई मनमा छोएको हो। अनि दाईलाई भेटौँ जस्तो लाग्छ क्या। अब मान्छेले यसो हेर्दाखेरि फेमस अनि त्यसपछि अलिक बढी सब्सक्राइबर भएको मान्छेलाई भेट्न खोज्छ नि होइन, तर चिनजान चाहिँ त्यही युट्युबैबाट चिनजान भएको मैले हेर्ने चाहिँ त्यही युट्युबबाट भिडियो हेरेर हो होइन। तर दाईको त्यो हम्बल हुन्छ नि, हम्बलनेस हुन्छ नि, त्यो देखेर चाहिँ होइन अहिले पनि मान्छेमा त्यति छ है भनेर चाहिँ मलाई मन पऱ्यो क्या दाइकोबाट। अनि त्यही भएर चाहिँ म युट्युबर भएर मात्र भेट्न जानला होइन, मलाई दाइको त्यो गर्ने बिहेभियर हुन्छ नि त्यो, अनि दाइको हेल्प गर्ने स्टाइल, हेल्प गर्ने त्यो दाइको सोचलाई चाहिँ नि मैले एकदम रेस्पेक्ट गरेर चाहिँ अनि त्यसपछि मन छोएको हो क्या दाइको त्यो भिडियोले। अनि दाइले गर्नुभएको त्यो अय्यामा कत्रो खाल्डो रहेछ हो, बाटो बनाउन ए ट्याक्स मात्र कति उठाउँछौ मुलाहरू, रिस उठिसक्यो मलाई त। अनि दाइ चाहिँ यहाँ माथि ज्याक दाइको घरमा हुनुहुन्छ अरे सीतापाइला यहाँ माथितिर। अनि म अहिले भेट्न जाँदैछु। ज्याक दाइ पनि बबाल स्टन्ट म्यान हो है, तर कतिजनालाई थाहा छैन होला ज्याक दाइले पनि बबाल स्टन्ट हान्नुहुन्छ। ज्याक दाइको युट्युब च्यानल पनि छ, शरद दाइको त्यही म्याड अन व्हिल्स पनि छ। म भेट्न जाँदैछु दाइहरूलाई चिया खानलाई होइन। जे होस् फेमस हुनु पर्दैन गाइज, एकचोटि मन जित्नुपर्छ मान्छेको होइन, फेमस हुनै पर्दैन। मन जित्यो भने मान्छेले कहिले बिर्सिँदैन त्यो मान्छेलाई। त्यही भएर म शरद दाईको युट्युब चाहिँ के अरे अघि अस्ति इन्स्टाग्राम हेरेको थिएँ, मैले भेट्छु भनेको थिएँ दाईलाई बेलुका गएर, अब यो पठाओ गर्दा गर्दा कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ, भेट्न पाएको थिइनँ होइन। अनि हिजो बुढा फेरि एकजना कुन चाहिँ नि केटीसँग मिटअप हानिरहेको रहेछ अनि त्यसपछि मैले स्टोरी देखिहालेँ, अनि त्यसपछि म गइदिएँ क्या। त्यो हो नि त। अनि अब यही हो यहाँनिर छन् होइन, तर खोइ त नि खोइ बाइक धुन्ला भने कि के हान्ला, यहीँनिर राखिदिउँ कहाँनिर बुढा। लगाएपछि मलाई राइड लाग्यो। शरद दाई,
म एउटा स्टोरी हाल्छु मेरो। के फाल्न यार, टिकटक फाल्न पर्छ यार, अब गाह्रो छ यार।
शरद दाई भनेको चाहिँ नि उहाँ हुनुहुन्छ।
भाइ
ठिक छ दाई, ल दाइ लाग्यो है त, हस् दाइ राम्रोसँग जानु। भाइले आएको बेला काठमाडौँमा आएको बेला
भाइ सम्झिनु भाइ, एभ्री टाइम सम्झिरहनु।
ल है त दाइ।
चितवन आएर घुम्न आऊ, चितवन घुम्न आऊ, मस्त चौरामा हात्ती चढ्न आऊ भाइ।
ए हस्, ए हुन्छ हुन्छ। अब अलि स्टेबल हुनु पऱ्यो नि आफू, अनि त्यसपछि हिँड्न पाइयो नि त, घरमा मागेर हिँड्न त भएन।
म त्यही हो भाइ, गाह्रो छ केटा मान्छेलाई भाइ, ठुलो भएपछि भाइ।
आफूसँग पैसा छ भने त जहाँ हिँड्दैन नि मतलब हुन्न नि त।
अब त पैसा भाइ म यहाँ भाइ अहिले म मुस्लिम पुगिसकेको हुन्थेँ
ल दाइ लाग्यो है त, ल पछि भेटौँ ल।
जावलाखेल पो जानुपर्ने भयो त।
हुन्छ बस्नु न।
जावलाखेल आइज भन्छ त त्यो उसले त। अनि कहाँ छ त्यो अनि यार? चोकमै झर्ने? ल,
180 भयो दाइ।
जावलाखेल चोक है।
हजुर हस्।
धन्यवाद।
गाइज एउटा कुरा भन्छु ल है, अहिले भर्खर इन्ड्राइभमा एउटा राइड लागेको थियो एयरपोर्ट जाने होइन। अनि मैले चाहिँ यहाँ ठ्याक्क कहाँनिर भन्दाखेरि पाटन दरबार स्क्वायरबाट चाहिँ एकजना प्यासेन्जर लिएर जाँदैछु एयरपोर्ट होइन, शम्भु मार्ग हो कि अब एयरपोर्ट हो कहाँनिर हो। यो प्यासेन्जर चाहिँ अति उत्ताउलो क्या, चल्या चलाइ गर्ने के गर्ने जिस्का जिस्कै गर्ने, मलाई लाज लागिरहेको यार गाइज। म पनि जिस्काइदिउँ गफ हानिदिउँ कि के गरौँ।
मलाई त लास्ट लास्ट लगाइरहेको अब क्यामेरामा यताउता झ्याङझ्याङ झुङरुङ गरे है, मलाई लाज लागिसक्यो यार गाइस। गफ हानिदिउँ म, गफ हानिदिउँ। सुन्नु न, हेलो,
हजुर, भन्नु न।
तपाईँ जानुपर्ने चाहिँ कहाँसम्म हो?
एयरपोर्ट किन?
एयरपोर्टमै हो?
हजुर।
के काम छ र एयरपोर्टमा?
हजुर।
कता जान लाउनु भयो र एयरपोर्टबाट?
एयरपोर्टमा कामको लागि हो।
के जब गर्नुहुन्छ त्यहाँ?
हजुर।
ए ल गाइस, राइड लाग्यो फेरि मलाई यहाँ सिनामङ्गलबाट यहाँ कति आम्मा 1 किलोमिटर लिन जानुपर्ने रहेछ त यार। ल के गरेर चलाएको है यो मान्छेले? आमामा केटाहरूले फोन हानिरहेछन् होइन, यो यसमा कल गरे हो कि केमा कल गरे, कल त गरिरहेछन्। थर्को देखाउँदा ट्राफिक त के हो? 210। हस्, welcome. 20% दिइरहेको त आज 200। त्यस्तै के हो के हो, जाम त्यस्तै छ। के गर्छ हौ, चलाउन आउँदैन के हो? यही ट्राफिकसँग लफडा परिरहेको थियो अघि। कोही हेर्दा माया लाग्छ, कोही हेर्दा के लाग्छ। ल हेर्न कहाँबाट हाले हौ, हेर्न सकिँदैन भने मा के तालके चलाएर आउँछ यार। त्यहीँ बसिरह्यो होला अनि टक्क लाएर त्यहाँ खाना खाएर यहीँ हुनुहुन्छ जस्तो छ। हजुर हो? आमा सही छ त बाको ज्यान त। हजुर हो। ए हुन्छ।
अघि दुईवटा स्कुटर पऱ्यो, मेरो यो पुरा फेरेको छ कि खेले खेले।
ए
हिपै फेरेको छ कि फलामे फलाम छ। त्यो तल स्कुटरमा त बस्नै हुन्न डक्टरले भने, पोल्ट्री मार्नु हुन्न जिन्दगीभर, सानो मेचमा बस्नु हुन्न।
ए
दिनुहोस् त, दिनुहोस् है। म चलाउँछु।
हस्, भनेपछि बिस्तारै जानुपर्ने भयो है हामी।
हजुर।
बिस्तारै जानुपर्ने भयो है हामी।
होइन, पर्दैन भाइ, पर्दैन।
पर्दैन?
खालि ठुलो खाल्टो छलिदिनुहोस् त्यो।
ए हस्।
बस्न र भाइ, बस्न र ओर्लिन मात्रै अलिकति गाह्रो हो।
ए तपाईँको के भएर भएको नि त्यस्तो?
खै के हो के पुरै यो के अरे हिपै के हो।
ए
पहिला खेलाडी, त्यसपछि अब पहिला जवानीमा जोसले खेल, जे चिज खेल्यो, पछि खेर गएछ।
के खेल्नुहुन्थ्यो र बक्सिङहरू?
हजुर।
बक्सिङहरू के?
हजुर।
के खेल्नुहुन्थ्यो र पहिला जवानी?
नेपालको सबै नेसनल खेलिसकेँ।
होइन होइन,
सबै भयाभरको नेसनल खेलिसकेँ। फुटबल त नेपालमा 16 वर्षमा खेलेँ।
ए
नेपाल, त्यसपछि अब टेनिसको नेसनल खेलेँ, स्क्वासको, भयाभरको, हकी, क्रिकेट, मार्सल आर्ट पनि सिङ्गापुरबाट ब्ल्याक बेल्ट ल्याएको थिएँ हामीले, लिन पर्थ्यो कि यहाँ पहिला ब्ल्याक बेल्ट दिन्न थियो।
हजुर, ए भनेपछि त म त देशको गहना पो बोकेर हिँडिरहेको रहेछु त अनि।
हजुर?
म त देशको गहना पो बोकेर हिँडिरहेको रहेछु त अनि।
सबै।
होइन त?
भाइ कहाँको?
म यहीँ लुबुको हो।
हजुर?
लुबु।
ए यहीँ काठमाडौँतिरै?
हजुर हजुर।
यो रेडर के सुजुकी हो?
होइन होइन, टिभीएसको।
के को?
टिभीएसको।
टिभीएस।
हजुर।
त्यही त आउँछ, के हो के हो थाहा नै भएन कि सोधेको। हिजो त बाटो सबै तनाव थियो अरे होइन?
हजुर।
आज छैन।
गइसक्यो क्या कि देश अब।
हजुर?
देश पनि आन्दोलन यताउता जुन बेला त्यही मात्र हो।
आँखा दुख्ने गयो। क्या दुखेको थियो है भाइ, आँखा पोलेर है। झन् भाइहरूलाई त झन् मोटरसाइकल चलाउने बहुत गाह्रो थियो।
हामीलाई त गाह्रो थियो नि।
बहुत गाह्रो। अब आँखा छोप्यो भने मुखबाट घाँटी दुख्ने।
250। 250।
250?
हजुर।
बढे के हो?
3 रुपियाँ बढ्यो।
210 रुपियाँ हुन्थ्यो पहिला। किन बढिरहन्छ है? के फरक के हुन्छ?
होइन, आज ऊ हाल्या भएर होला, आज यहाँ रातो हालिरहेको छ क्या, कहिले काहीँ बोनसहरू हालिदिरहेको हुन्छ क्या, त्यो भएर।
के
हस् त कन्ट्याक्ट गरिदिनु ल।
ल ल, म तिम्रो नाम के अरे?
मिलन खड्का।
मिलन, मिलन, MILAN।
हजुर मिलन, हजुर हजुर, हस् धन्यवाद।
ल म अहिले भन्नु।
मलाई फेरि राइड लाग्यो होइन, खाना खायो यहाँनिर। यहाँनिर मिठो खाना पाउँछ गाइज, मिठो खाना पाउँछ होइन। राइड लाग्यो, पार्सल मात्र लिएर जाने अरे फ्रोजन मोमो। यहाँ पारिपट्टि छ, लिन जानुपर्ने सामान। कस्तो चर्को घाम लाग्यो हौ गाइज, आमामामा, फेरि चिसो यहीँ रहेछ क्या, यस्तो त नहोस् न यार। आ था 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 पोल्या, कस्तो पोल्या यार। आ था था, आम्बो कस्तो पोल्या यार। यहीँभन्दा ठ्याक्क पारिछ क्या, घुमेर जानुपर्ने। हेत्तेरिका, टाउको दुखाउने गर्मी छ यार, कसरी काम गर्ने हो यस्तो गर्मीमा। आफ्नै केटाहरू जस्तो लाग्छ, यो रातो बाइक देख्नु पाएको छैन। त्यहाँबाट ल अलि कोल्ड स्टोर यहाँबाट फ्रोजन मोमो।
त्यही लोकेसनमा है दाजु। अनि पेमेन्ट चाहिँ त्यहीँ लिनु है। यो म सामान यहाँ झुन्डाइदिन्छु है।
ए तपाईँले यो हजुर हो मै हो, तर सामान त राइडमा नगरे पार्सलमा गरे भयो हुन्थ्यो।
तपाईँ होइन मेरो हो है, मैले अलि हतारमा हानिदिइहाल्यो। मिलाएर दिन्छ लानु न, मिलाएर दिने मान्छे हो है, त्यसो ल्याङ ल्याङ गर्ने मान्छे होइन।
ए हुन्छ, हस्
ठ्याक्कै त्यही लोकेसनमा पुग्नु, अनि त्यहाँ पुगेर यो नम्बरमा फोन गर्नु न है।
हस्
बाइक पनि नयाँ रहेछ बाइकको, फेरि सामान बोकाउन अलिक झ्याउै हुन्छ क्या यस्तो बाइकमा। हामीलाई पनि बाइकको माया लाग्छ होइन त, मान्छे भए पो होइन।
हो हो
ल दाजु है,
हस् हस्,
मिलाएर दिन्छ, मिलाएर भन्नु।
ए हुन्छ हुन्छ। ल गाइस, यत्रो रहेछ मोमोको, एउटा त लिएर हिँड्नुपर्छ के हो। आम्बो मोमो गाइज मोमो। ए प्यासेन्जरको लोकेसन होइन नथाहा पाएर, प्यासेन्जरको लोकेसन नथाहा पाएपछि अब यसरी के भन्नु, अब वाट्सएपमा लाइभ लोकेसन सेयर गर्न लाउनुपर्छ यार। तनाव छ, गाह्रो छ हामीलाई, के गर्नु। पठाओको भएर हो, नत्र म इनड्राइभको भइदिए भए त खल्ली बल्ली हानिदिन्थेँ, क्यान्सल हानिदिन्थेँ। पठाओको भएपछि हिँडिहाल्न मन लाग्छ क्या। साइड लाइट बाले पनि देख्दैनन् कि के हो यस्तो। तपाईँ हो लोकेसन त उहाँ परको दिँदो रहेछ कि
हजुर।
भयो।
एकछिन है। हजुर, अब भयो।
जिस्किँदा जिस्किँदा 14 टिप हानिसकेछ केटा हो। सानो सानो टिप भए पनि 14 टिपमा 1600 ठिकै हो। ग्रान्डी पछाडिको यो कोलोनीभित्र छु अहिले चाहिँ। 115 रुपियाँको राइड लिएर आएको, 115 हजुर।
115।
हस् धन्यवाद।
सरोज दाइले 3433 हानेछन्, 3433 टप 4मा आइपुगेछन्। हाम्रो केटाहरू को छ अर्को? नन्दकिशोर, उमेश जङ्गे पनि आइसकेको छ। ठिक छ, केटाहरूको प्रगति भइरह। यहाँनिर अब निम्बु जुस छ कि छैन यार? दाइ निम्बु पानी जुस छ, दिनु न एउटा। यो खाउँ केटाहरू एकछिन अब निम्बु पानी। के बाइक हो यस्तो? आमामा धुवा, आमामा, ओहो यो मान्छेको बाइक कहिलेको हो यस्तो धुवा नै धुवा आउने यार।
कस्तो हो र?
ए अब त्यो पछि कामै गरिनँ होइन, ठ्याक्क 17 18 19 दुई टिप बाँकी रहेछ 1%मा आउनलाई। त्यसपछि मेरो के भयो के भयो कामै गरिनँ। अनि 2000 1945 भएको रहेछ मेरो अनलाइनमा देखेको चाहिँ। यो चाहिँ नि फेरि कस्तो भन्दाखेरि कमिसन पछिको चाहिँ है, कमिसन शुद्धको म देखाउँछु पक्नु है त। कमिसन शुद्धको चाहिँ 2300 भएको रहेछ होइन, कमिसन शुद्धको 2300 भएको रहेछ। त्यो भनेको अब मेरो 2324, अब त्यस्तै 2500 जस्तो, 2500-2600 जस्तो भएको रहेछ आज। त्यही हो, अब खर्च कटाउँदाखेरि यसो यताउता गर्दाखेरि त्यही 1500-1700 जति बाँकी रहन्छ। त्यही हो गाइज, सबजनाले धेरै त कहाँ कहाँ पाउँछन् त होइन। यस्तो गर्मी छ, मलाई त काम गर्न पनि मन लागेन, जिउ पनि दुखिरहेको थियो। अनि त्यही भएर म अहिले खासै काम गरिनँ, अल्छी गरी गरी कहाँ गएर बस्ने के गर्ने के गर्ने गरेर दिउँसभरि निस्केको त हो। तर त्यो निस्केर राम्रोसँग त्यस्तो उवाला खटेर चाहिँ गरिनँ मैले। आनन्दले जिउलाई नि रेस्ट होस्, काम पनि होस् भनेर त्यही 2500 जति कमाएँ मैले आज चाहिँ। अरू केटाहरूले कमाउँछन्, हाम्रो केटाहरूले कमाउँछन् 4000 5000 कमाउँछन् होइन। ए भाइ गाइस, यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ म मामा घर आएँ। ल गाइस, बाई बाई।